ल है साथीहरू, यो भिडियो चाहिँ कञ्चनपुरको पुनर्वासबाटमा खिचिएको भिडियो रहेछ र यो भिडियो चाहिँ नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको तराईमा मधेस जागरण अभियानको क्रममा कमरेड प्रचण्ड लगायतका साथीहरू कमरेडहरू चाहिँ कञ्चनपुर पुग्दाको मर्निङ वक गर्दाको रहेछ, भिडियो रहेछ। यो भिडियो एकचोटि हेर्नुहोस् त साथीहरू, कति गजब देखिएको छ है। यो भिडियो हेर्दाखेरि यहाँहरूलाई चाहिँ के लाग्छ? साँच्चै माओवादी केन्द्रले आगामी 84को निर्वाचनमा के त विगतको दिन फर्काउला त अथवा 2064लाई फर्काउन सफल होला त? अहिले जनतामा माओवादीले आफ्नो विश्वासको मत जित्ने क्रमलाई निरन्तरता दिएको हो त? अनि यहाँहरूलाई चाहिँ के लाग्छ, अहिलेको नेपालको मुख्य राजनीतिक दलहरूमध्येमा काङ्ग्रेस, एमाले, माओवादी, रासपा, राप्रपा लगायतका पार्टीहरूमध्येमा अबको चुनावमा कसले जित्यो भने चाहिँ साँच्चै नै राम्रोसँगले देश बनाउन सक्ला त? अनि यो पछिल्लो समय राजतन्त्र र गणतन्त्रको बारेमा विभिन्न टिक्का टिप्पणी हुने, अझै भनौँ भने सामाजिक सञ्जालहरू बेला बेलामा तताउने गर्दछ। यहाँहरू चाहिँ कतापट्टि तपाईँहरू राजतन्त्र पक्षधरता कि राजावादी पक्षधरता? कमेन्ट गर्नु नबिर्सिनु होला है साथीहरू।